चुनाव लड्न रवि लामिछानेले छाडे ग्यालेक्सी टेलिभिजन, कुन क्षेत्रबाट दिँदैछन् उम्मेद्वारी, यसबारे पुरा जानकारी। एसपीपी बारे विवाद बल्झिएका बेला नेत्रविक्रम चन्द विप्लव निकट विद्यार्थी संगठनले निकाल्यो राके जुलुस र भीषण आन्दोलन। सरकारसँग स्वीकृत लिएरै अमेरिकालाई पत्र लेखिएको प्रवक्ता सिलवालको भनाई। नेपालमा पनि मङ्की पक्सका शङ्कास्पद संक्रमित फेला, टेकुमा उपचार हुँदै। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध झापामा चक्काजाम, नेपाली सेनाले भन्यो तत्कालीन प्रधान सेनापति छेत्रीले अमेरिकालाई लेखेको पत्र आधिकारिक। एसपीपीमा नेपाल सहभागी हुन नचाहे रद्द पनि गर्न सक्ने अमेरिकाको भनाई। कलाकार सङ्घले भन्यो विमानस्थलको भिआइपी कक्ष प्रयोग गर्न दिने निर्णयप्रति मन्त्री प्रेम बहादुर आलेलाई धन्यवाद। नेपाली सेनाको स्पष्टीकरण, अमेरिकालाई पत्र लेखिएको हो तर भूकम्पको सहयोगको लागि। एसपीपी बारे सांसदीय समितिले परराष्ट्र मन्त्री र प्रधान सेनापतिसँग छलफल गर्दै 5 बुँदे सहमतिपछि निहारिकाले तोडिन् अनसन। विनियोजन विधेयक पारित, अर्थमन्त्रीको राजीनामा माग्दै एमालेद्वारा सांसद बहिष्कार। आगामी निर्वाचनमा पनि विदेशमा रहेका नेपालीले मतदान गर्न नपाउने। कल सेन्टरलाई प्रभावकारी बनाउन कर्मचारीलाई तालिम दिँदै काठमाडौँ महानगरपालिका। एसपीपी कार्यान्वयन गर्ने कि रद्द गर्ने नेपालको हातमा भएको अमेरिकी राजदूतावासको भनाई। बाजुराको बुढीगङ्गामा असार 23 गते पुनः मतदान हुने। फेरि बढेर आयो पेट्रोलियम पदार्थको खरिद र मूल्य बिक्री कति हुँदैछ त यसबारे पुरा जानकारी। पाल्पाको रानीमहल क्षेत्रमा र्याफ्टिङका क्रममा पल्टिएको डुङ्गा दुर्घटनामा 7 जनाको सकुशल उद्धार। अन्तर्घात गरेको भन्दै नवलपरासीमा काङ्ग्रेस नेता कणेललाई कारबाहीको माग। बजेट निर्माणका क्रममा राष्ट्रघात भएको छैन, अर्थमन्त्री जनार्दन शर्माको भनाई। स्थानीय निर्वाचन बहिष्कार गरेको वैद्य माओवादीले गर्यो चुनावी समीक्षा। नेता नारायण काजी श्रेष्ठको प्रश्न, प्रधानमन्त्री र प्रधान सेनापति अमेरिका किन जानु पर्यो? सांसदमा नेता सुभाष चन्द्र नेमाङसँग किन जङ्गीय प्रधानमन्त्री देउबा, यसबारे पुरा जानकारी। र काठमाडौँको छिमेकी पार्टी प्यालेसमा खुकुरी प्रहार गर्ने 3 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कार्यान्वयन गर्ने कि रद्द गर्ने नेपालको हातमा रहेको नेपाल स्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। यो काण्ड यति बेला नेपालमा निकै चर्किएको विषयमा बोल्दै अमेरिका दूतावासले यस्तो जवाब दिएपछि नेपालीहरूलाई केही राहत मिलेको बताइएको छ। एसपीपी कार्यान्वयनको विषयलाई लिएर नेपालमा चर्को बहस चलिरहेको बेलामा सरकारलाई यो कार्यक्रम स्वीकार नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्र होइन, स्वयं सत्तारूढ दलका सांसदहरूले नै दबाब दिएका छन्। बिहिबार गृहमन्त्री बालकृष्ण खाँडले पनि स्टेट पार्टनरसिप प्रोग्राम नेपालले स्वीकार नगरेको र गर्न पनि नसक्ने बताएका थिए। यद्यपि स्टेट पार्टनरसिप प्रोग्राममा समावेश गर्न सरकारको सहमति नेपाली सेनाले सन् 2015मा पत्रचार गरेको खुलासा भएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका नियोग उपप्रमुख मानुअल मिकलरले पनि सन् 2015 र 2017मा एसपीपीमा सहभागी हुन नेपालले आवेदन दिँदा यहाँको नागरिक सरकार र सेनासँग खुल्ला छलफल गरिएको उनले बताएका छन्। अहिलेसम्म एसपीपी अन्तर्गत कुनै पनि कार्यक्रम सुरु नभएको र नेपालले यसलाई स्वीकृत गरेपछि मात्रै कार्यान्वयनमा जाने उनले बताएका छन्। उनले भनेका छन्, कुनै पनि देशमा एसपीपीबाट बाहिरिन चाहेको खण्डमा अमेरिकालाई जानकारी गराउन सक्छ। अहिलेसम्म सहभागी भएका 90वटा देशमध्ये बेलारुस मात्र यो कार्यक्रमबाट बाहिरिएको अमेरिकी दूतावासले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेले ग्यालेक्सी टिभी छाडेका छन्। आगामी प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेद्वार बन्ने तयारीमा रहेका रवि लामिछानेले टिभी छाडेका हुन्। बिहिबार खादा लगाएर उनी टेलिभिजनबाट बिदा भएका छन्। आम जनताको सरोकारका विषयमा उठाउँदै आएका उनको सिधा कुरा नामक कार्यक्रम चर्चित रहेको छ। टेलिभिजन छाड्नु अघि सहकर्मीहरूसँगको मिटिङमा रवि लामिछानेले राजनीतिमा लाग्ने बताएका हुन्। हिजो बेलुका प्रसारण हुने सिधा कुरा आफ्नो अन्तिम कार्यक्रम हुने उनले बताएका थिए। उनले हिजोको मिटिङमा टिभी छाड्ने र राजनीतिमा जाने कुरा गरेको बताइएको छ। बाँकी भावनात्मक कुरा भए ग्यालेक्सी टिभीका एक कर्मचारीले भने कुन क्षेत्रबाट चुनाव लड्ने भने कुरा नभनेको बताइएको छ। उनले काठमाडौँ 5 वा 2बाट चुनाव लड्ने योजना बनाएको उनका सहयोगीहरूले बताएका छन्। काठमाडौँ 2 एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र काठमाडौँ 5 एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनाव जितेको क्षेत्र हो भने अध्यक्ष माधव कुमार नेपाल यसपटक रौतहटबाट चुनाव लड्ने सम्भावना भए पनि खरेल भने काठमाडौँ 5मै उम्मेदवारी दिने तयारीमा छन्। अन्ततः रवि लामिछानेले ग्यालेक्सी टेलिभिजन अर्थात् आफ्नो पत्रकारितालाई छाडेर उनले राजनीतिमा होमिएको घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा एसपीपीमा नेपाल सहभागी हुन लागेको भन्दै विरोध तथा आलोचना भइरहेको बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अनेरा असुबी क्रान्तिकारीले हिजो बेलुका काठमाडौँमा राके जुलुस निकालेको छ। उक्त संगठनमा आबद्ध विद्यार्थीहरूले बागबजार स्थित पीके क्याम्पसदेखि भक्तपुर बस पार्कसम्म राके जुलुस निकालेका थिए। सो क्रममा उनीहरूले एसपीपी नेपालमा कुनै पनि हालतमा सहभागी हुन नहुने बताएका हुन्। सो संगठनले यसअघि एमसीसी सम्झौताको विरोधमा पनि आन्दोलन गर्दै आएको थियो भने दर्शक महानुभावहरू, नेपालमा एसपीपी लागू हुनै नदिने उनीहरूको माग रहेको छ। दर्शकबिन, यसैबीच यता नेपालमा मङ्कीपक्सका शङ्कास्पद संक्रमित बिरामी फेला परेका छन्। दुबईबाट नेपाल आएका 26 वर्षीय पुरुषमा मङ्कीपक्स संक्रमण देखिएपछि टेकु स्थित शुक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको अस्पताल स्रोतले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेल्प डेस्कमा परीक्षणका क्रममा उनमा मङ्कीपक्सको शङ्कास्पद लक्षण देखिएपछि टेकु लगिएको हो। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार मङ्कीपक्स एउटा दुर्लभ किसिमको रोग हो जुन मङ्कीपक्स नामक भाइरसका कारण हुन्छ। यो भाइरस दादुरा गराउने बेलेरियाले भाइरसकै प्रजातिसँग सम्बन्धित अर्थोपक्स वंश रहेको बताएको छ। पहिलोपटक सन् 1985मा फेला पारिएको यो रोग जुनोसिस अर्थात् सङ्क्रमित जनावरबाट मान्छेमा फैलिन्छ। मङ्कीपक्स भाइरस पश्चिम र मध्यम अफ्रिकाका केही ठाउँमा सङ्क्रमित जङ्गली जनावरहरूमा पाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कारका बीच सरकारले प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2079 पारित गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक 2079लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभाको बैठकमा बहुमतले पारित गरेको जानकारी प्राप्त भएको छ। सरकारले जेठ 15 गते 17 खर्ब 93 अर्ब 83 करोड बजेट प्रस्तुत गरेको थियो। विनियोजन विधेयकमाथि छलफलपछि बिहिबार पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा अनाकृत व्यक्तिलाई सहभागी गराएको आरोप लगाउँदै बैठक बहिष्कार गरेको थियो। बहिष्कारका बीच विधेयक विनियोजकलाई सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गरेका थिए। सभामुख सापकोटाले आर्थिक विधेयक 2079मा दफावार छलफलका लागि आगामी असार 6 गतेको मिति घोषणा गरेका छन्। प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै संसद बहिष्कार गरेको हो। बिहिबार प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्रीले बजेटका समयमा अनागृत व्यक्तिलाई सहभागी गराएको कुरा मिडियामा आएपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने माग राख्दै आएका छन्। बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले उठेर सांसद बैठक अवरोध गरे र अवरोधकै बीच सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री जनार्दन शर्मालाई जवाब दिन समय दिएका हुन्। अर्थमन्त्री शर्मा रोस्टमतिर लागेपछि एमाले सांसदहरूले टेबल ठोकेर आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको खरिद मूल्य फेरि बढेर आएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले बिहिबार पठाएको नयाँ मूल्य अनुसार पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढेर आएको बताइएको छ। आइओसीले पठाएको मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपियाँ 52 पैसा, डिजेलमा प्रति लिटर 19 रुपियाँ 3 पैसा र हवाई इन्धनमा प्रति लिटर 91 रुपियाँ 91 पैसाले बढेको जानकारी प्राप्त भएको छ। नयाँ मूल्य अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 31 रुपियाँ 28 पैसा, डिजेलमा प्रति लिटर 37 रुपियाँ 16 पैसा, हवाई इन्धन आन्तरिकमा 2 रुपियाँ 70 पैसा र एलपिजी ग्यासमा प्रति सिलिन्डर 751 रुपियाँ 14 पैसा घाटा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको छिमेकी पार्टी प्यालेसमा एकजनामाथि खुकुरी प्रहार भएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकका मदन देउपुर नगरपालिका 6 घर भई गोकर्णेश्वर नगरपालिका 6 जोरपाटी बस्ने 30 वर्षीय शरण पोखरेल, सिन्धुपाल्चोकको हेलम्बु नगरपालिका 4 का 22 वर्षीय कविराज तामाङ र सोही ठाउँका 20 वर्षीय सुजन श्रेष्ठ रहेको जानकारी प्राप्त भएको छ। यही असार 1 गते राति 11 बजेतिर गोकर्णेश्वर नगरपालिका 5 नारायणटाढी स्थित छिमेकी पार्टी प्यालेस नजिक मादक पदार्थ सेवन गरेका केही मानिसहरू झगडा गरी धारिलो हतियार प्रहार समेत प्रहार गरेको भन्ने सूचनापछि प्रहरी वृत्त बौद्धबाट प्रहरी नायब उपरीक्षक सहितको टोली तत्कालै परिचालित भएको थियो। यसैबीच यता पाल्पाको रानीमहल क्षेत्रमा र्याफ्टिङका क्रममा पल्टिएको डुङ्गाबाट 7 जनाको सकुशल उद्धार गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच जिल्ला सामान्य समिति नवलपरासीको निर्वाचनको विषयलाई लिएर नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यमा दर्शक महानुभावहरू यति बेला हैला खैला मचिएको छ। अन्तर्घात गरेको भन्दै नवलपरासीमा काङ्ग्रेस नेता कणेललाई कारबाहीको माग गरिएको छ। यता भने बजेट निर्माणका क्रममा राष्ट्रघात नभएको भन्दै अर्थमन्त्री जनार्दन शर्माले अभिव्यक्ति दिएका छन्। स्थानीय निर्वाचन बहिष्कार गरेको वैद्य माओवादीले चुनावी समीक्षा गरेको छ भने नेता नारायण काजी श्रेष्ठले प्रश्न गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति अमेरिका किन जानु पर्यो भन्दै यति बेला प्रश्न गरेका छन्।
नमस्ते। आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। सञ्चार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईँका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्, यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला, मसँग त तपाईँलाई दिने छाता पनि छैन। तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ, तपाईँ तयार हो? आउनुहोस्, असार 7 गते मङ्गलबार दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा भेटौँ र नयाँ बाटो तय गरौँ। आउनुहोस्, सल्लाह गरौँ।
दर्शकबिन, टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेले काठमाडौँबाट चुनाव लड्ने घोषणा गरेका छन्। आगामी 7 गते राष्ट्रिय सभा गृहमा कार्यक्रम गरेर यसबारे औपचारिक जानकारी दिने रवि लामिछानेले बताएपछि नेपालका राजनीतिक भनिँदा नेता भनाउँदाहरू यति बेला आत्तिएका छन्। उनले भने काठमाडौँको कुनै एउटा क्षेत्रबाट चुनाव लड्छु, कुनै क्षेत्रबाट लड्ने भन्ने थाहा नभएको बताएका छन्। दल बनाएर लड्ने कि स्वतन्त्र उम्मेद्वारका रूपमा भन्ने पनि त्यही भन्छु भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले पूर्ण रूपमा सञ्चारकर्म छाडेर राजनीतिमा आउन लागेको समेत बताएपछि यति बेला 3 करोड नेपालीहरू खुसीले गदगद भएका छन्। दर्शक महानुभावहरू, नेपालमा यति बेला भ्रष्टाचारले चङ्गोलले जस्तै पेरिरहेको भनेर नेपाली जनताहरू समेत यसको चर्को विरोधमा उत्रिरहेको अवस्थामा रवि लामिछानेले राजनीतिमा आउँछु भन्नु सानोतिनो कुरा नभएको कतिपयले आकलन गरेका छन्।